भद्रपुर झापा गोल्डकपको उपाधि आयोजक भद्रपुर ब्लेजर्सलाई। झापाको भद्रपुरमा सम्पन्न दोस्रो संस्करणको भद्रपुर झापा गोल्डकपको उपाधि भद्रपुर ब्लेजर्सले उचालेको छ। झापा 11लाई 2-0 गोल अन्तरले हराउँदै भद्रपुर ब्लेजर्सले उपाधि उचालेको हो। खेलको 31औं मिनेटमा भद्रपुर ब्लेजर्सका क्याप्टेन आशिष चापागाईले पहिलो गोल गरेका थिए। त्यस्तै खेलको अन्तिम मिनेटमा सत्यम शर्माले दोस्रो गोल गरेका थिए। खेलको सुरुवातदेखि नै दबावमा रहेको झापा 11ले पटक पटक पोस्टमा प्रहार गरे पनि गोल गर्न सकेन। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the tournament भद्रपुरका कप्तान आशिष चापागाई भए। उनले नगद 1,05,000 र ट्रफी पाए। उदयमान खेलाडी भद्रपुरका राजेश शाह, उत्कृष्ट गोलकिपर भद्रपुरका टेकेन्द्र थापा, उच्च गोलकर्ता भद्रपुरका सत्यम शर्मा र बेस्ट कोच भद्रपुरका सचेन्द्र धिमाल भए। उनीहरूले जनही 25,000 पुरस्कार र ट्रफी पाए। फाइनल खेलमा टिकट लिएर भाग्यशाली दर्शकमा भोजपुरका दर्शक एन्जल चर्माकारले टिभीएस राइडर मोटरसाइकल पाए। सुनको सिक्री भद्रपुरका विमल बराल, 50,000 नगद भद्रपुरका राजेश कुमार गुप्ताले पाए। विजेता तथा उपविजेतालाई गोल्ड कपका अध्यक्ष दिपेश ढकाल, वरिष्ठ उपाध्यक्ष आदित्य पराजुली लगायत समितिका सदस्य, पुरस्कारदाता चण्डीराज ढकाल, हेमन्त ढकाल, टीकाराज ढकाल, अन्तर्राष्ट्रिय झापाली समाजका अध्यक्ष मुकुन्द ढुङ्गाना, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापा, झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रशान्त भण्डारी लगायतले पुरस्कार वितरण गरेका थिए। फाइनल खेलको उद्घाटन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गरेका थिए।